हेलो एभ्रिबडी, यो एमबिएस फर्स्ट सेमिस्टरको हामीले एमबिएस फर्स्ट सेमिस्टरको, हेलो एभ्रिबडी, एमबिएस फर्स्ट सेमिस्टरको यो मार्केटिङ म्यानेजमेन्टको हामीले chapter 5 competitive analysis, competitor analysis भन्ने च्याप्टर हेर्छौँ। यसमा के भन्छ भनेपछि concept of competition, competition concept भनेको एउटा इन्डस्ट्रियल कन्सेप्ट अफ कम्पिटिसनले के भन्छ भने कम्पिटिसन भनेको सेम इन्डस्ट्रीमा हुन्छ भन्छ है। This view looks at a competition within same industry भन्छ। An industry is the collection of business that similar product or service that can easily replace भने एकअर्काले रिप्लेस गर्ने खालका प्रोडक्टहरू बनाउँछन्। ती बिजनेसहरू बिचमा यदि प्रतिस्पर्धा हुन्छ भने त्यसलाई हामीले यो कन्सेप्टले, जुन इन्डस्ट्रियल कन्सेप्टले भनेको छ, यो कम्पिटिसन हो भनेर भन्छ। स्यामसुङ कम्पनी र एप्पल कम्पनीहरू स्मार्टफोनहरू तिनीहरूले प्रोडक्सन गर्यो भने यसलाई भनेको छ। अर्को हाम्रो मार्केट कन्सेप्ट अफ कम्पिटिसन भन्छ। मार्केट कन्सेप्ट अफ कम्पिटिसनले के भन्छ भने यो चाहिँ हाम्रो एकदमै ब्रोडर कन्सेप्ट हो। यसले चाहिँ के भन्छ भनेपछि कम्पनीले सिमिलर प्रोडक्टहरू बनाउँछन् त्यो मात्र होइन है। Instead of looking only the companies making similar product, it looks at a all company that satisfy exact underlying customer निडहरू भन्छ है। जस्तै हामीले यसले के भन्छ भने हरेक कम्पनीले चाहिँ एक्ज्याक्ट जुन कस्टमर निडहरू चाहिन्छ त्यसरी त्यो प्रोडक्सन गर्ने खालका सबै प्रतिस्पर्धाहरूलाई के भन्छ भने कम्पिटिसन भन्छ। जस्तै airline competing not just with other, अरू एयरलाइनसँग मात्र होइन कि but it also with fast ट्रेनहरूमा, ट्रेनसँग, भिडियो कन्फरेन्सिङ टुल जुन टुल फर बिजनेस मिटिङका लागि यो पनि कम्पिटिसन हो भनेको अरू कुरा पनि छ भनेर भन्छ। अब यसमा के कम्पिटिटर एनालाइसिस भन्छ, आइडेन्टिफाइङ कम्पिटिटर्स, कस्टमर बेस एप्रोच र अर्को स्ट्राटेजिक ग्रुप एप्रोच भन्ने हुन्छ। अब यसमा हामीले आइडेन्टिफाइङ कम्पिटिटरमा कस्टमर बेस एप्रोचले के भन्छ भने finding competitor by looking at each alternative choice customers consider satisfy their need भनेर कस्टमरले आफ्नो आवश्यकताहरू सेटिस्फाई गर्नका लागि हामीले एउटा कम्पिटिटरको हिसाबले जुन कस्टमर बेस एप्रोचबाट जाने भनेको छ। यसरी कम्पिटिसन हो भने strategic base approach, strategic group एप्रोचले के भन्छ भने ग्रुपिङ कम्पनी विदिन इन्डस्ट्री, एउटा इन्डस्ट्री विदिन एन इन्डस्ट्री, एउटा इन्डस्ट्रीमा कम्पनीजहरूलाई ग्रुपिङ गर्ने that follow similar strategy, जसले चाहिँ सिमिलर खालका रणनीतिहरू बनाउँछ, त्यही खालका टार्गेटहरू बनाउँछ सेम मार्केट सेगमेन्टमा र सिमिलर प्राइसिङ क्वालिटी स्ट्यान्डर्डहरू त्यो अनुसारले बनाउँछ भन्छ। अब अर्को हाम्रो assessing competitor strategy and objective भन्छ। कम्पिटिटरको स्ट्राटेजी र अब्जेक्टिभलाई एसेस गर्ने भनेको पहिचान गर्ने कुराहरू रहेको छ। पहिला सेयर यो भनेको के हो भनेपछि this means finding out your rivals are trying to achieve भनेर हामीले के के हामीलाई चाहिएको कुरा हो त्यो त्यसको लागि फाइन्ड आउट गर्ने। जस्तै क्विक प्रफिट चाहिएको हो कि संस्थालाई, ग्रोथ धेरै छिटो चाहिएको हो कि, मार्केट डोमिनेन्स चाहिएको हो कि, and understand how plan to achieve it, यसलाई कसरी हामीले कुन नीति बनाएर बनाउन सक्छौँ, यो प्लान बुझ्ने it through their marketing and business strategy भनेर यसको मार्केटिङ र व्यावसायिक नीति अनुसारले जाने भन्ने कुराहरू रह्यो। अब assessing strength and weakness of competitor, कम्पिटिटरको strength के छ, विकनेस के छ, त्यसलाई चाहिँ हामीले एसेस गर्ने, पहिचान गर्ने भनेको छ। पहिला यसमा to know what rival are capable of business evaluate three major area, तिनवटा मुख्य एरियाहरूमा छ। सेयर अफ मार्केट भन्छ। यसमा actual percentage of sales the competitor capture in target, एउटा हामीले सम्बन्धित टार्गेट मार्केटको कति पर्सेन्टेज सेल हामीले के गरेका छौँ भनेपछि क्याप्चर गरेका छौँ, त्यसले भन्छ सेयर अफ मार्केट भनेको छ। अर्को हाम्रो के छ भनेपछि सेयर अफ माइन्ड भन्छ। यस माइन्ड भनेको percentage of customer who think that brand first। अब जस्तै गोल्ड स्टारको छ भने गोल्ड स्टारकै सोच्ने खालका when product category as mention is mention भनेको छ। र अर्को सेयर अफ हार्ट भनेको कस्टमरहरू इमोसनल्ली प्रिफर गर्छन् हाम्रो प्रोडक्टहरूलाई बाई गर्नको लागि भनेको percentage of customer who emotionally prefer and love buying that brand भनेको छ। अब अर्को छ हाम्रो estimating reaction pattern of competitor। Estimating reaction pattern of कम्पिटेटर भनेको छ। यसमा हाम्रो लेड ब्याक रियाक्सन भन्ने हुन्छ पहिलो। यो भनेको के हो भनेपछि प्रिडिक्सन गर्ने, कम्पिटेटरले चाहिँ predicting how competitor will respond, यसलाई प्रिडिक्सन गर्ने कम्पिटेटरले कसरी रिस्पोन्स गर्छन् होला, and when make strategy move, ल रणनीति कहिले अगाडि बढ्ने खालका कुराहरू, like lowering price, launching a यो क्याम्पियनहरू। त्यही भएर लेड ब्याक रियाक्सनले के भन्छ भने कम्पिटेटर चाहिँ स्लोली रियाक्सन गर्दै जान्छन्, does not respond at all भनेर भन्छ। त्यसपछि अर्को आयो हाम्रो सिलेक्टिभ रियाक्सन भन्छ। सिलेक्टिभ रियाक्सनमा के छ त? कम्पिटेटरले के गर्छ भनेपछि एउटा स्पेसिफिक मुभ भनेको एउटा विशेष खालको कुरालाई मात्र रिस्पोन्ड गर्छन् भनेको, like reacting price cut but ignoring campaign, ad क्याम्पियनलाई ignore गर्छ, प्राइस कटलाई मात्र मध्यनजर गर्छन् तिनीहरूले। अर्को टाइगर रियाक्सन भन्ने हुन्छ। यसमा कम्पिटिटर इमिडिएटली, जस्तै एग्रेसिभ टाइगर जस्तै भनेको मार्केटमा थ्रेट आउने बित्तिकै कम्पिटिटरले यस्तो भयो उस्तो भयो भनेर भन्दै जान्छन्। अर्को हाम्रो स्टोच्यास्टिक रियाक्सन भन्छ। कम्पिटेटरले चाहिँ बिहेभियर गर्छ अनप्रिडिक्टेबल र अनि फिक्स प्याटर्न सो गरेको कुराहरूलाई भन्छ। अब कम्पिटेटिभ स्ट्राटेजी भनेको छ, मार्केट लिडर स्ट्राटेजी छ कम्पिटेटिभ स्ट्राटेजीमा। कम्पिटेटिभ स्ट्राटेजीमा हाम्रो के छ भने मार्केट लिडर स्ट्राटेजी भन्छ। मार्केट लिडर स्ट्राटेजीले के भन्छ भनेपछि अब मार्केट लिडर भनेको is a company, market leader भनेको एउटा कम्पनी हो with the largest market share in the industry, इन्डस्ट्रीमा largest market share हुनु पर्यो। Market leader adopt the following strategy, market लिडरले तल दिएका रणनीतिहरू एडप्सन गर्दै जान्छ भनेको। पहिलो मार्केट एक्सपान्सन स्ट्राटेजी भनेको छ पहिलो। यसमा के गरिन्छ भनेपछि growing total size of market by finding new user, नयाँ युजरहरूलाई फाइन्ड आउट गरेर टोटल हाम्रो मार्केट साइज चाहिँ ग्रो गर्ने। Discovering new use of product, न प्रोडक्टको नयाँ युजलाई डिस्कभर गर्दै जाने। Convincing existing users to buy more often हो। अनि त्यसपछि हाम्रो मार्केट डिफेन्स स्ट्राटेजीले के भन्छ भनेपछि protecting current market share against the rival attack भन्छ। राइभल अट्याकको अगेन्स्टमा करेन्ट मार्केट सेयरलाई प्रोटेक्सन गर्ने बाई इम्प्रुभिङ क्वालिटी कस्तो छ, सेकेन्ड्री ब्रान्ड अफर कसरी गरिरहेछ, काउन्टरिङ कम्पिटेटर मुभ अर्ली भनेको छ भनेको। अब मार्केट सेयर एक्सपान्सन स्ट्राटेजी भनेको छ, यो चाहिँ हामीले actively publishing to gain or even large piece of current market pie to increase the overall है। अब मार्केट च्यालेन्जर्स स्ट्राटेजी भन्छ। Market challenger strategy, market challenger भनेको के हो भनेपछि स्ट्राटेजिक अब्जेक्टलाई पहिलो डिफाइन गर, त्यसपछि मार्केट सेयर बढाऊ, अनि त्यसपछि कम्पनीले एट्याकिङ गर मार्केटको लिडरलाई अब्जेक्टिभहरू सर्टेन मार्केट सेयरमा भनेको मार्केट जुन यसले चाहिँ मार्केट लिडरलाई अट्याक गर्ने, यसले चाहिँ फर्म र इक्वल साइजमा अट्याक गर्ने र अर्को चाहिँ स्मल फर्ममा एट्याक गर्ने, तिनवटा कुराहरू छ। त्यही भएर firm market challenger must first define its strategic object। पहिलोमा यसले आफ्नो रणनीतिक उद्देश्यलाई पहिचान गर्ने, डिफाइन गर्ने, परिभाषित गर्ने। Must aim to increase the market share it attack भनेर भनेको छ। त्यसपछि हाम्रो अर्को मार्केट लिडर भन्ने छ। यो भनेको high risk high reward strategy है। Market leader targeting leading firm to take top स्पोटमा, एकदम उच्च स्थानमा लग्नको लागि भनेको छ स्पोटमा। अर्को हाम्रो के छ भने फर्म अफ इक्वल साइज। यसले के भन्छ भने एट्याकिङ सिमिलर साइज कम्पिटेटर हो। सिमिलर साइज कम्पिटेटरहरूलाई एट्याकिङ गर्ने। एट्याकिङ भनेको अब तिनीहरूसँग that are struggling under resource, under रिसोर्समा struggle गरिरहेको भने हामीले फेयर रूपले त्यो कम्पिटिसन गर्ने रणनीति बनाएर अगाडि जाने भनेको। स्मल फर्म भनेको taking market share from small अर्थात् हाम्रो अन्डर फन्डेड लोकल कम्पनीजहरूबाट। अब मार्केट फलोवर स्ट्राटेजी भन्छ। मार्केट फलोवर स्ट्राटेजीले के भन्छ भनेपछि अब यो यस्तो रणनीति हो जसमा चाहिँ हामीले अब प्रोडक्टको इमिटेसनमा भएको रणनीति हो, जुन इनोभेटरले के गर्छन् भनेपछि अब नयाँ प्रोडक्टको विकास गर्दै जाँदाखेरि त्यहाँ चाहिँ खर्चहरू लाग्छन्, टेक्नोलोजीहरू ल्याउनु पर्यो, अब अनि त्यसपछि नयाँ इन्ट्रिजहरूको बेरियरहरू टुट्दै जान्छ। यस्तो यो कुराहरूलाई हामीले यता हेर्दै जानुपर्ने हुन्छ भनेको छ। हेलो, कहाँको तामडे कहाँको?
मिल्या ल उसो आयो कि अब ढिला हुने हो। ल ल, एक सेकेन्डमा है। ओके, एनिवे गाइज, अब यो डिस्कसन अब हामीले के भन्छ भनेपछि एउटा फर्मले के गर्छ भने मार्केट सेयर चाहिँ अनफन्डेड लोकल कम्पनीजहरूमा भन्छ। अब त्यसपछि हामीले मार्केट फलोवर स्ट्राटेजी भन्छ। यो स्ट्राटेजीले के भन्छ भने प्रोडक्ट, यो चाहिँ हाम्रो प्रोडक्ट इमिटेसन स्ट्राटेजीसँग यो चाहिँ हाम्रो भर पर्छ भनेको छ। अब त्यसपछि जुन हाम्रो इनोभेटरले के गर्छ भनेपछि नयाँ प्रोडक्टहरूको विकास गर्ने, नयाँ टेक्नोलोजी ल्याउने, अनि इन्ट्री बेरियरहरूलाई ब्रेकिङ गर्ने, अनि हाम्रो मार्केटलाई एजुकेसन गर्ने, अनि त्यसपछि फलोवरहरूले सक्सेसफुल मार्केटको कपिज गर्ने। यसको रिस्क र लो कस्ट रुलहरू चारवटा छ भने काउन्टर फिटर, जुन हाम्रो काउन्टर फिटर भन्छ। काउन्टर फिटरमा के गर्ने भनेपछि हाम्रो इलिगल कपिजहरू छ, इलिगल कपिजहरू छ जुन अब इलिगल कपिजहरू काउन्टर फिटिङमा इलिगल कपिजहरू, त्यसपछि लिडरको प्रोडक्टको लोगो, प्याकेजिङहरूलाई सेल गर्ने ब्ल्याक मार्केटमा भन्ने कुराहरू रहेछ। अब क्लोनर भनेको के हो भनेपछि जुन हाम्रो लिडरको कपिज the leader product भनेको नेम, तिनीहरूको प्याकेजिङ, ओन्ली माइनर भेरिएसन, सानो भेरिएसनहरूलाई गर्ने। अर्को इमिटेटर भनेको के रहेछ, कपी, यो भनेको copies core aspect of leader product but maintain clear difference in packaging, branding, pricing गर्दाखेरि क्लियर डिफरेन्स। एडप्टर भनेको हामीले जुन हाम्रो टेक लिडर्स प्रोडक्ट आइडिया, जुन लिडरको प्रोडक्ट आइडियालाई लिने, इम्प्रुभ गर्ने त्यसलाई, अनि त्यो अनुसारले सेल गर्ने मार्केटलाई डिफ्रेन्ट कस्टमर सेगमेन्टहरूमा भन्छ है। अब मार्केट निक स्ट्राटेजी भन्ने हुन्छ, सेगमेन्टेसन स्ट्राटेजी एउटा निक भनेको त जस्तै यसले भन्छ यस्तो खालि स्ट्राटेजी हो। अब यसले भन्दै गर्दै गर्दा अब यसले हामीले यसमा हेरौँ। अब जुन हाम्रो मार्केट यसमा हेर्दै जाँदाखेरि यहाँ के छ त भनेपछि जस्तै हाम्रो strategic response of market niche भनेको स्मलर मार्केटहरूमा युज गरिन्छ। स्मलर फर्महरूले के गर्छ भने टार्गेट मार्केटहरूमा यो चाहिँ लिटिल इम्पोर्टेन्ट लार्जर फर्मको लागि, त्यही भएर निक के फोकस हुन्छ नि स्पेसल कस्टमर निडहरूको निडमा, त्यसपछि हाम्रो स्पेसिफिक रिजनमा हाई जुन हाम्रो कस्टमाइज प्रोडक्टहरू चाहिँ बिग कम्पिटिटरहरूसँग फोकस हुँदै जान्छन् भन्ने कुराहरू यहाँ रहेको छ। पाँचवटा हाम्रो मोडेलहरू छ, यसको इम्प्लिकेसनहरू पनि छ। जुन हाम्रो यो माइकल पोर्टरले Porter model evaluate how attractive and competitive are industries based on five force, चारवटा फोर्सहरूमा भनेको थ्रेट्स टु न्यू हाम्रो इन्ट्रेन्ट्सहरू भन्छ, नयाँ इन्ट्रेन्ट्सको बारेमा थ्रेट्सहरू जस्तै भनेको the danger that brand new company industry and reduce profit भनेको यस्तो जस्तै नयाँ कम्पनीजहरू इन्डस्ट्रीमा आयो अनि यसले प्रोफिटहरू घटाइदियो भने थ्रेट्स टु न्यू इन्ट्रेन्ट्सको भयो, नयाँ कम्पनीहरू आइरहन् भनेपछि। त्यसपछि अनि त्यसपछि अब त्यसपछि हामीले अर्को चाहिँ बार्गेनिङ पावर अफ सप्लायर, सप्लायरको बार्गेनिङ पावरमा चाहिँ how much control supplier have to derive price, price चाहिँ कति के राख्ने, कस्तो राख्ने, क्वालिटी अफ र मेटेरियल कतिको ल्याउने, कच्चा पदार्थहरू उच्च गुणस्तरका ल्याउने कि कस्ता खाले ल्याउने भन्ने हुन्छ। बार्गेनिङ पावर, कस्टमरसँग बार्गेनिङ पावर भनेको बायरको क्षमता के छ त, ability of buyer to force lower price, बायरले चाहिँ के गरिदिन्छन् भने लोवर प्राइस गर, यो त धेरै महँगो भयो भनेर घटाऊ भन्ने खालको क्षमताहरू आउन सक्छ। Demand better quality, demand extra सर्भिसहरू भएको छ। अर्को हाम्रो कम्पिटेटिभ हाम्रो रिभलरी विदिन अ इन्डस्ट्री भनेको छ। यो भनेको के हो भनेपछि इन्टेन्सिटी अफ फाइट, प्राइस वारहरू, त्यसपछि हाम्रो प्राइस वारहरू, अर्को चाहिँ एडभर्टाइजिङ ब्याटलहरू जुन करेन्ट एक्जिस्टिङ प्लेयरहरूमा हुने गर्दछ भनेको छ। Market barrier to new firm भन्छ। नयाँ फर्ममा मार्केट बेरियर्स के छ त? Market barriers in new firm भन्छ। अब यसमा बेरियर भनेको डिफिकल्टी हो। नयाँ बिजनेसको लागि एउटा मार्केटमा आउनुको लागि के के बाधा अवरोधहरू छ त? इकोनोमी अफ स्केल भन्छ। यो भनेको के हो भनेपछि बिग ठुलो छ कि इस्टाब्लिस कम्पनी I can produce, ठुल्ठुलो कम्पनीजहरूले चाहिँ गुड्स थोरै लोवर कस्टमा, कस्ट पर युनिटमा प्रोडक्सन गर्छन्। त्यसपछि नम्बर अफ फाइनेन्सियल रिसोर्सेस अथवा क्यापिटल इन्भेस्टमेन्ट कति छ, हाई अपफ्रन्ट कस्ट जुन टेक्नोलोजी फ्याक्ट्रिजहरू मार्केटमा त्यो अनुसारले गरेको छ। त्यसपछि हाम्रो एक्सेस अफ डिस्ट्रिब्युसन च्यानलहरू, नयाँ प्लेयरहरू आइरहेको छ त, सेल्फ स्पेसको रिटेल आउट जुन हाम्रो सेटअप सप्लाई नेटवर्कको लागि, brand identification and product differentiation, government policy, अर्को रियाक्सन अफ एक्जिस्टिङ कम्पिटिटर भनेर भनेको छ। र लास्ट हाम्रो अट्याक टार्गेटिङ अप्सन भनेको प्राइस कट गरिन्छ। एउटा प्राइसहरूलाई हामीले लो प्राइस सेन्सिटिभ कस्टमरहरूलाई गर्ने लो प्राइस भनेको एट्याक टार्गेट अप्सन है, विपन पनि भन्छ। विभिन्न च्यालेन्जेसहरू छ लोवर प्राइस गुड प्रेस्टिजियस गुडहरूमा। त्यसपछि हाम्रो प्रोडक्ट भेराइटी, त्यसपछि प्रोडक्ट इनोभेसन, इम्प्रुभड सर्भिसको कुरा आयो। त्यसपछि हाम्रो इम्प्रुभमेन्ट इन डिस्ट्रिब्युसन र त्यसै इम्प्रुभमेन्ट इन डिस्ट्रिब्युसन र त्यसपछि हाम्रो च्यानल इन्सेन्टिभहरू, च्यानल इन्सेन्टिभ र अब एग्रेसिभ प्रमोसन गरेर यसरी चाहिँ हाम्रो यो च्याप्टर नम्बर 5 रह्यो।